Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को स्ट्याटिस्टिक्सको एक्सर्साइज 17.1 स्टार्ट गर्छौँ र आजको भिडियोमा हामी यसको प्रब्लम नम्बर 1 सल्भ गर्छौँ र क्वेसन छ यसको calculate the mean from the table given below. So यहाँ तल दिएको टेबलबाट चाहिँ हामीले मिन निकाल्नु पर्नेछ। यसमा चाहिँ मार्क्स दिएको छ अनि नम्बर अफ स्टुडेन्ट दिएको छ। सो यसलाई हेर्दाखेरि चाहिँ यहाँ कस्तो डेटा गिभन छ त हामीलाई ग्रुप्ड अनि कन्टिन्युस डेटा गिभन छ। यसरी 0 to 10, 10 to 20, 20 to 30 यसो कन्टिन्युस डेटा चाहिँ यहाँ गिभन छ भने कन्टिन्युस डेटा गिभन भएको केसमा मिन एक्स बार भनेको के गरी निकाल्छौँ हामी? Summation FM divided by N. So अब हामीले के निकाल्नु पर्ने छ यहाँ? यो फर्स्टमा चाहिँ हामीले मिड भ्यालु निकाल्नु पर्यो। सो त्यो मिड भ्यालुलाई चाहिँ यिनीहरूको आफ्नै फ्रिक्वेन्सीसँग मल्टिप्लाई गर्नु पर्यो र त्यो सबैको sum divided by total number of frequency चाहिँ गर्नु पर्यो। यहाँबाट हाम्रो मिन आउँछ। सो यसको सोल्युसनमा जाउँ। सो यहाँ चाहिँ फर्स्ट कोलममा चाहिँ यो मार्क्सलाई लेखौँ, यसलाई एक्स भनेर सपोज गरौँ। अब त्यसपछि हामीले चाहिँ यसको मिड भ्यालु निकाल्नुपर्छ। यहाँ यो हुन्छ मिड भ्यालु एम, अनि त्यसपछि यसमा चाहिँ नम्बर अफ स्टुडेन्ट लेख्छौँ, यो भनेको एफ फ्रिक्वेन्सी भयो र फाइनली यो एफ इन्टु एम गरेर चाहिँ हामी यो कोलममा लेख्छौँ। सो फर्स्टमा हामीलाई गिभन छ 0 to 10, अनि अर्को 10 to 20, त्यसपछि 20 to 30, अनि 30 to 40 र फाइनली 40 to 50। अब यिनीहरूको फ्रिक्वेन्सी यहाँ लेखौँ। यसको 3 छ, यसको 8 छ, यसको 12, यसको 7 अनि 2। अब फर्स्टमा हामीले के गर्नुपर्छ? मिड भ्यालु निकाल्नुपर्छ। सो मिड भ्यालु भनेको lower limit plus upper limit divide by 2। यसमा चाहिँ 0 plus 10 divide by 2 हुन्छ। सो मिड भ्यालु कति हुन्छ? 5 हुने भयो। त्यसै गरी यसमा 10 plus 20 divide by 2 भनेको 15 हुन्छ। त्यसै गरी यसमा 25 हुन्छ, यसमा 35 हुन्छ अनि यसमा चाहिँ 45 हुन्छ। अब हामीले के गर्नु पर्यो? यो मिड भ्यालुलाई चाहिँ यिनीहरूका आफ्नै फ्रिक्वेन्सीसँग मल्टिप्लाई गर्नु पर्यो। सो यो 5 इन्टु 3 भनेको यहाँ 15 हुने भयो। त्यसै गरी यहाँ 15 इन्टु 8 भनेको 120 हुने भयो अनि यो 25 इन्टु 12 भनेको 300 हुने भयो। त्यसपछि 35 इन्टु 7 भनेको 245 हुने भयो र त्यसपछि 45 इन्टु 2 भनेको 90 हुने भयो। सो अब यहाँ चाहिँ यो n equals to कति हुन्छ? टोटल यो सम गरौँ। यो भनेको 3 plus 8 plus 12 plus 7 plus 2 is equals to कति हुन्छ? 32 हुन्छ। त्यसै गरी यहाँ पनि यसको सम गरौँ, summation FM is equals to यो यहाँदेखि सबै यो एड गर्दाखेरि चाहिँ यसको टोटल आउँछ 770। Now mean marks भनेको x bar is equals to हामीसँग फर्मुला छ summation FM by n is equals to summation FM भनेको 770 divided by 32 is equals to 24.06। So यसरी हामीले चाहिँ ग्रुप एन्ड कन्टिन्युस डेटाको मिन निकाल्न सक्छौँ। यसमा चाहिँ फर्स्टमा हामीले के गरेको त? यो मार्क्सको चाहिँ मिड भ्यालु निकालेको, गिभन कन्टिन्युस डेटाको मिड भ्यालु निकाल्यौँ। त्यसपछि यो मिड भ्यालुलाई चाहिँ आफ्नै फ्रिक्वेन्सीसँग मल्टिप्लाई गऱ्यौँ। त्यसपछि यहाँ हामीले फ्रिक्वेन्सीको नि सम गऱ्यौँ र यो एफएमको पनि सम गऱ्यौँ र हामीसँग फर्मुला थियो मिन भनेको समेसन एफएम बाई एन र त्यही फर्मुलामा चाहिँ यो भ्यालु राखेर चाहिँ हाम्रो मिन मार्क्स चाहिँ यो क्वेसनको आइसकेको छ। सो हामीले चाहिँ यसरी ग्रुप र कन्टिन्युस डेटाको मिन भनेको यो प्रब्लममा गरे जसरी नै निकाल्ने हो। हामी नेक्स्ट भिडियोमा चाहिँ एक्सर्साइज 17.1 को नेक्स्ट प्रब्लम सल्भ गर्छौँ।